हे नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल पौष महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु, यानि कि दिसम्बर 2025। अब तपाईँको यस्तो पालो छ, आज तपाईँको यस्तो राशिको पालो छ जुन काल पुरुषको एउटा अत्यन्तै बौद्धिक राशि, दुई स्वभाव अन्तर्गतमा पर्ने वायु तत्व राशि, अत्यन्तै सक्रिय, वायु समान तेजवान, वेगवान, गतिमान र निरन्तर सक्रिय रहन सक्ने कम्प्युटर समान दिमागले युक्त, सबैलाई ब्यालेन्स मिलाएर चल्न जान्ने राशि एउटा कालपुरुषको यानि कि समय चक्रको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, भिडियो अत्यन्तै महत्त्वपूर्ण जानकारीवाला हुनेछ, किनकि यति बेला तपाईँलाई यस्तो राजयोग यहाँ परिरहेको छ, यस्ता यस्ता राजयोगहरू परिरहेका छन्। पहिलो कुरा त तपाईँको चतुर्ग्रही नामक राजयोग, सूर्य मङ्गल योग, सूर्य बुधादित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग र साथसाथमा 1 2 3 4 भनेको तपाईँको एउटा केदार नामक राजयोग पनि बनेको छ। यहाँ केदार नामक राजयोग यो स्थिति यस्तो राम्रो बन्दैछ। यी सम्पूर्ण कुराको योगको विवरण र लग्न स्थानमा बृहस्पति देवता, तृतीय स्थानमा केतु देवता भने भाग्य स्थानमा राहु देवता। राहुले पनि जब भाग्यमा साथ दिन्छन् भने, सपोर्ट दिन्छन् भने अत्यन्तै छप्पर फाडेर दिनेवाला छन्। शनिको घरमा, मित्रको घरमा गएर राहु बस्नु, सप्तम स्थानमा चतुर्ग्रही नामक राजयोग बनाएर बस्नु, छैटौँ स्थानमा 14 गतेसम्म बुध देवता छैटौँमा रहनेछन् भने 15 गतेबाट बुध सप्तम भावमा आउनेछन्। त यसको सम्पूर्ण फल के हुन्छ त, यसको प्रभाव कस्तो पर्नेवाला छ त, यो पौष महिनाको लेखाजोखा तपाईँको कस्तो छ, पौष महिनाको भविष्य कस्तो छ, आकाश मण्डलमा यानि कि सौर मण्डलमा ग्रह गोचरहरूले कस्ता कस्ता युतिहरू, कस्ता कस्ता योगहरू यहाँ दृष्टिको गोचरहरू बनाइरहेका छन्, यिनै कुराको आज चर्चा परिचर्चा यो भिडियोमा रहनेछ। भिडियोलाई पुरा जबसम्म सुन्नुहुन्न तबसम्म केही कुरा बुझ्नुहुने छैन। प्रत्येक ग्रहले दिने प्रभाव, प्रत्येक ग्रहले गर्ने कुरा र यहाँ काट्ने कुरा र लास्टमा तपाईँलाई निचोड के आउँछ त्यो सम्पूर्ण कुराहरूको डिटेलमा आज म बताउनेछु। भिडियो अत्यन्तै जानकारीमूलक छ र साथसाथमा एउटा निवेदन पनि के गर्न चाहेँ भन्दा, पुरा भिडियो सुनाउनुभन्दा पहिला तपाईँलाई के छ निवेदन भन्दा, यदि पहिलोपटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो अन्त्यसम्म सुनिदिनु होला। भिडियो सुनिसकेपछि कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन पनि नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र साथसाथमा तपाईँको एउटा सब्सक्राइबले, तपाईँको एउटा लाइकले, एउटा कमेन्टले हामीलाई यस्तो हौसला प्रदान गर्दछ। निरन्तर हामीले खटिएर तपाईँको लागि भिडियो बनाइदिइरहन मन लाग्ने हुन्छ र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु भयो भने मेरा निरन्तर आउने पछिल्ला पुस्ताका भिडियोहरू तपाईँले देख्न पाइरहनुहुनेछ, अपडेट तपाईँले पाइरहनु हुने नै छ। त अब विशेष भिडियो सुरु गरौँ, विशेष कुरा सुरु गरौँ। तपाईँ एउटा मिथुन राशिको दर्शक महानुभावहरू हुनुहुन्छ, चाहे पुरुष हुनुहुन्छ, चाहे महिला हुनुहुन्छ, चाहे वृद्ध, चाहे बालक, चाहे कोही पनि हुनुहुन्छ, स्वदेशमा विदेशमा जहाँ कहीँ पनि हुनुहुन्छ, एउटा स्थायी फल तपाईँको एउटा राशिको फल तपाईँलाई मिल्नेवाला हुन्छ। यो एउटा चन्द्र कुण्डलीको आधारमा, गोचरको आधारमा तयार पारिएको राशि कुण्डली अन्तर्गतको फलादेश हो। यो तपाईँको कुनै जन्म कुण्डली चिना टिप्पण होइन, जन्म कुण्डली चिना टिप्पणको अर्कै महत्त्वपूर्ण हुन्छ, त्यसको पाटो छुट्टै छ। हुन त फलादेशका सूत्र खासै फरक पर्दैनन्, तर यो भनेको तपाईँको क्षणिक तात्कालिक एउटा गोचरीय प्रभावलाई लिएको हुन्छ भने त्यो जन्म कुण्डली भनेको तपाईँको जीवन फलको लागि, जीवनभरको लागि सम्पूर्ण योग तपाईँलाई हुनेछ। त अब यति बेला तपाईँलाई के परिरहेको छ त, अहिलेको तात्कालिक अवस्था कस्तो छ त, यो भनेको तपाईँको लागि लग्न स्थानमा बृहस्पति देवता पर्नु त पनि दशौंको मालिक र सप्तमको मालिक भएर सप्तमेश र दशमेश एउटा दुईटा केन्द्रको अधिपति केन्द्राधिपति योग बनाएर बृहस्पति देवता लग्न स्थानमा आएर शिरमा तपाईँको लग्न भनेको तपाईँको शिर, रूप, रङ्ग, वर्ण, व्यक्तित्व, यो सम्पूर्ण कुराको डिटेलमा जानकारी यो लग्नबाट हुने हुँदाखेरि लग्नमा बृहस्पति एउटा ग्रहका गुरु, सबै ग्रहका 33 कोटी देवताका राजा इन्द्र, इन्द्रका पनि गुरु बृहस्पति देवता जब एउटा वैदिक सांस्कारिक अत्यन्तै संस्कारी ग्रह तपाईँको शिरमा आएर विराजमान हुन्छन् भने तपाईँको बुद्धिमा यस्तो वृद्धि हुनेवाला छ, विवेकमा यस्तो वृद्धि हुनेवाला छ, ठन्डा दिमागले तपाईँले सोच्न सक्ने शक्ति तपाईँलाई प्रदान हुनेवाला छ।
विगतमा गरेका भुलचुकका कुराहरू पनि तपाईँले एकान्तमा बसेर सोच्नुभयो भने कहाँ मैले बिराएँ, कहाँ गल्ती गरेँ अथवा कहाँबाट म भुलचुक भयो, म किन यति असफल भएँ, किन यति म यति दुखी भएँ, मेरा आफन्त किन टाढिए, यी सम्पूर्ण कुराको डिटेलमा तपाईँले यसको निरीक्षण गर्न पाउनुहुनेछ, सक्नुहुनेछ, त्यो बुझ्नुहुनेछ। त्यो क्षमता, त्यो योग्यता पनि बृहस्पतिले दिनेछन् र केही विगतका भुलचुकहरू तपाईँले गर्नुभएको छ भने त्यसबाट सुधार गरेर तपाईँ एउटा माफी मागेर अथवा कसरी विकल्पलाई चुनेर हुन्छ अब तपाईँ अगाडि बढ्ने होला र विगतका कुरालाई भुलेर आउँदो जीवनको विकल्पलाई लिएर आउँदो जीवनलाई कसरी सपार्ने, कसरी सफल बनाउने, कसरी आनन्दमय बनाउने, कसरी सुमधुर बनाउने, यी सम्पूर्ण कुराको योजना तपाईँले बनाउन सक्नुहुनेछ। त्यसको लागि अब दिमाग चाहियो। दिमाग भनेको बृहस्पतिको पञ्चम दृष्टि यहाँ पञ्चम स्थानमा तपाईँको बृहस्पतिको अमृतमय दृष्टि पर्दैछ। यो भनेको अत्यन्तै राम्रो छ। पौष महिनामा तपाईँलाई पञ्चममा बृहस्पतिको दृष्टि पर्नु, बृहस्पति एक त आफैमा धन, विद्या, बुद्धि, पुत्रको कारक र मान सम्मानको सत्ता अधिकारको कारक हो भने त्यही माथि आफ्नो कारक भागमा गएर पुत्र स्थानमा, सन्तान स्थानमा, विशेष गरेर तपाईँलाई प्रेम क्षेत्रमा, सेयर मार्केट, अचानक तपाईँलाई लाभ, तपाईँको बचत, ब्याङ्कको ब्यालेन्स, ब्याङ्क हुन त ब्याङ्कको ब्यालेन्स यहाँबाट हेरिन्छ, तर यहाँबाट पनि कमाई बचत विद्याको माध्यमले नै तपाईँ एउटा टिक लगाएर नै तपाईँले कमाउने हो। त्यसमा आय यो भनेको यो बचत हो, यो ब्यालेन्स हो। तर यहाँ यति बेला तपाईँले कमाउने टोडिक लगाउन सक्नुहुन्छ, कमाउने आइडियाहरू तपाईँको दिमागमा आउन सक्छ भने सन्तानको तर्फबाट तपाईँलाई खुसी प्राप्त हुन सक्छ। सन्तानले कमाएको जुन परदेशबाट सन्तानले पठाएको धनको मिठो तपाईँलाई एउटा अनुभूति मनमा गौरवान्वित हुन सक्छ र साथसाथमा यदि गर्भवती महिला हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई यो महिनामा पुत्र प्राप्तिको योग बनेको छ। कुलदीपक एउटा छोरो तपाईँले पाउनुहुनेछ भने साथसाथमा यदि सन्तान भइसकेका छन् भने पनि त्यहाँबाट तपाईँलाई सन्तानको तर्फबाट पनि अत्यन्तै खुसी एउटा हर्ष तपाईँलाई अथवा सुख, माया, ममता, स्नेह तपाईँले पाउनुहुनेछ। साथसाथमा यदि विद्यार्थी वर्ग हुनुहुन्छ, पढ्दै हुनुहुन्छ भने चाहे तपाईँ स्टुडेन्ट भिसाको लागि विदेश जान चाहँदै हुनुहुन्छ, चाहे लोकसेवाको लागि तपाईँले परीक्षा दिएर बस्दै हुनुहुन्छ, चाहे कुनै पनि यस्ता प्रतियोगितामा भाग लिँदै हुनुहुन्छ अथवा विदेशी भाषा, कोरियन भाषा, जापानिज भाषा या आफ्नो कुनै डिग्री, उच्च डिग्री ब्याचलरको या पिएचडीको कुनै कोर्स गर्दै हुनुहुन्छ, उच्च कोटिको उपाधि प्राप्त गर्दै हुनुहुन्छ भने पनि तपाईँले आफ्नो नामको अगाडि डाक्टर उपाधि, कुनै पिएचडी उपाधि लगाउन सक्नुहुन्छ अथवा त्यस्तो लगाउने एउटा मौका अवसर तपाईँले पाउनुहुनेछ। लोकसेवाको लागि परीक्षा दिएर बस्नुभएको थियो भने सरकारी जागिरको लागि तपाईँलाई यहाँ कहीँ न कहीँ अवसर आउन सक्छ। मन्त्रीमण्डलसम्म तपाईँको एउटा पहुँच पुग्न सक्छ। अत्यन्तै शिक्षा योग्यतामा विशेष गरेर टेक्निकल क्षेत्र, कानुनी विद्यामा तपाईँलाई विशेष फाइदा पनि हुनेवाला छ। र साथसाथमा यहाँबाट प्रेम पनि हेरिने हुँदाखेरि र सेयर मार्केट पनि हेरिने हुँदाखेरि प्रेम क्षेत्रमा तपाईँलाई विशेष प्रभाव, विशेष माया, स्नेह अथवा चलिरहेको प्रेममा पनि एउटा सुमधुर सम्बन्ध तपाईँले पाइरहनु हुनेछ भने नयाँ कुनै प्रेम प्रस्तावना आउन सक्छ अथवा प्रेममा तपाईँलाई विशेष सफलताको योग यति बेला बनिरहेको छ। उस्तै परे प्रेम विवाहका लागि तपाईँले प्रस्तावनाहरू राख्न सक्नुहुन्छ। पुसको महिनामा विवाह नभए तापनि भविष्यको लागि अथवा माघ फागुनको लागि रहेर विवाहको लागि तपाईँले सल्लाह डिसिजनहरू लिन सक्नुहुन्छ। र साथसाथमा विशेष अर्को यहाँ योग के पनि बनेको छ भने सेयर मार्केटको पनि यहीँबाट हेरिने हुँदाखेरि तपाईँले बृहस्पति आफैमा धनकारक पनि हो, दशमी एउटा कर्मको मालिक पनि हो। कर्म तपाईँको कहाँ जान्छ भन्दा सेयर मार्केटमा तपाईँको आकर्षित बन्न सक्छ। यदि सेयर मार्केट, इन्सुरेन्स को माध्यमबाट तपाईँले कमाइरहनु भएको छ, कुनै सहकारी संस्था लिमिटेड यस्ता फाइनेन्सहरू सित सम्बन्धित आबद्ध हुनुहुन्छ, कुनै सङ्घ संस्थासित जोडिनु भएको छ अथवा जोडिन खोज्दै हुनुहुन्छ भने पनि तपाईँलाई यो बेलामा केही न केही सपोर्ट बृहस्पतिको तर्फबाट मिलिरहेको छ। बाँकी अब यहाँबाट तपाईँलाई अलिकति हल्का पेटको भन्ने समस्या हल्का आउन सक्छ, पेटमा अलिकति ख्याल गर्नुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला। बृहस्पतिको अब सप्तम दृष्टि भनेको लगनबाट सप्तम स्थानमा तपाईँको पर्दैछ र साथसाथमा सूर्य, मङ्गल, बुध, शुक्रको पनि यहाँ युति हुनेछ। त्यो पनि 15 गते पछाडिबाट 4 ग्रहको हुन्छ भने त्योभन्दा पहिला तपाईँको 2 हप्ताको लागि भने यहाँ 3 ग्रह त्रिग्रह युति हुनेछ। तर जुन अवस्थामा पनि तपाईँलाई यहाँबाट वैवाहिक जीवनमा सफलता, पार्टनर क्षेत्रमा सफलता, विदेश यात्रा अथवा सानोतिनो व्यापार, बिजनेस, उद्योग धन्दा, लघु उद्योगहरू, घरेलु उद्योगहरू, यस्तो क्षेत्रबाट पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ तपाईँलाई हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र साथसाथमा अब भाग्य स्थानमा राहु देवता पहिलेदेखि नै उपस्थित रहेका छन् भने यहाँ बृहस्पतिको पनि पुनः दृष्टि आउनु भनेको भाग्यले साथ सपोर्ट दिनेछ। भाग्य एव के अरे धर्म एव हतो हन्ति धर्म रक्षित रक्षित भनेको छ। धर्मलाई जब तपाईँ रक्षा गर्नुहुन्छ, जब तपाईँको मन धर्मप्रति आकृष्ट हुँदै जान्छ, आकर्षित हुँदै जान्छ, धर्मलाई तपाईँले बचाउनुहुन्छ, धर्मको पालना गर्नुहुन्छ, संस्कार संस्कृतिलाई बचाएर राख्नुहुन्छ भने त्यही धर्मले तपाईँलाई फेरि बचाउँछ, तपाईँलाई एउटा भाग्यको उदय बनाइदिनेछ, धर्मको उदय हुनेछ, भाग्यको उदय हुनेछ। धार्मिक तीर्थ व्रत यात्राहरू, गङ्गा स्नानका पुण्य फलहरू तपाईँले पाउनुहुनेछ। कुनै न कुनै राम्रो धार्मिक तीर्थ यात्रा पनि तपाईँलाई यहाँ योग बनेको छ भने साथसाथमा आफूभन्दा मुन्तरीका सालीहरूबाट, सालाहरूबाट या भन्दा साला साली प्रायः आफूभन्दा मुन्तरीका नै हुन्छन् र साथसाथमा जेठानहरूबाट पनि तपाईँलाई फाइदा हुन सक्ने सम्भावना हुन्छ भने महिला हुनुहुन्छ भने देवर जेठाजुको तर्फबाट पनि तपाईँलाई केही न केही फाइदा अवश्य हुनेछ। पुरुष वर्गको लागि साला सालीहरू, महिला वर्गको लागि देवर जेठाजुहरू, किनकि यो पति हो तपाईँको लागि श्रीमान हुनुहुन्छ भने पतिको तेस्रो स्थानको दाजुभाइ दिदीबहिनी हुन्छ। पति तपाईँ हुनुहुन्छ, श्रीमान हुनुहुन्छ भने फेरि पत्नी हुन्छ, सप्तम पत्नीबाट तपाईँको तेस्रो स्थान दाजुभाइ बन्धु बान्धवको हुँदाखेरि यहाँबाट साला साली त्यसरी हेरिने हुन्छ। बाँकीबाट अब पिता स्थानको पनि कारण भएको कारणले गर्दा पितृ स्थानमा पनि तपाईँलाई विशेष सफलता हुनेछ, पितृ स्थानमा तपाईँलाई फाइदा हुनेवाला छ। र साथसाथमा यस्तो योग तपाईँलाई बन्दैछ कि केतु देवता र राहु देवताको यो कन्जक्सन पनि त्यति खासै तपाईँलाई घाटा छैन। यहाँ केतु तृतीयमा हुनु पनि एक प्रकारले हिक्मत, साहस, पराक्रम, शौर्यमा वृद्धि हुनेछ। हो, अलिकति केही न केही मेहनत, केही सङ्घर्ष बढ्न सक्छ, तर पनि दाजुभाइ बन्धु बान्धवको पनि सहयोग सपोर्ट पाउनुहुनेछ भने रिस्क लेभल तपाईँको बढ्नेछ। व्यापार बिजनेसमा, विदेश यात्राको लागि या कुनै कलाकारी क्षेत्रको लागि, खेल जगतको लागि या टेक्निकल क्षेत्रमा तपाईँलाई विशेष फाइदा हुनेछ भने कुनै टेक्निक क्षेत्रमा तपाईँले विशेष गरेर कुनै नसिला पदार्थहरू, केमिकलसित सम्बन्धित कामहरू गर्नुभएको छ भने यस्ता क्षेत्रमा तपाईँको विशेष सफलता केतु देवताले दिलाउनेछ भने भाग्य स्थानमा बसेर राहु देवताले पनि अचानक धार्मिक यात्रा, तीर्थ व्रत यात्राहरू पनि तपाईँलाई हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। शीर्षलाई बन्द गर्दै हुन्छ, अब पूर्ण रूपमा बनेको छ। साथसाथमा यस्तो किसिमको योग यहाँ तपाईँलाई बनेको छ भने अब शनिदेवता, तपाईँको शनिदेवता दशम भावमा शनिदेवता बसेर तृतीय स्थान तपाईँको 12औं भावमा, चतुर्थ स्थानमा सप्तम दृष्टि पूर्ण दृष्टि भने यहाँ सातौँ हुन्छ भने आठौँ, नवौँ, दशम दृष्टि भनेको 12औं स्थानमा, चतुर्थ स्थानमा र सप्तम स्थानमा शनिदेवको दृष्टि पर्दैछ। शनिदेव पहिलो कुरा त तपाईँको कर्म भावमा बसेर यहाँ कर्मलाई प्राथमिकता दिइरहेका छन्। कर्ममा तपाईँलाई एउटा कर्मठता, एउटा शक्ति, त्यो जाँगर, त्यो जोस, त्यो एउटा दृढ सङ्कल्पित इच्छा शक्ति तपाईँ वृद्धि हुनेछ। उच्च पद प्राप्ति तपाईँलाई गराउनेछन्। आफूभन्दा अधीनस्थ कर्मचारीहरूबाट पनि तपाईँले धेरैभन्दा धेरै यहाँ फाइदा नाफाहरू तपाईँलाई भइरहनेछ र पद प्रतिष्ठा उन्नति पनि तपाईँ सिटी बन्द गरिदिनुहोस्,
पाके होइन, 400 गल्यो होइन।
होइन पाएको बन्द गरिदिनुहोस्। दशम स्थानबाट विशेष विशेष गरेर तपाईँलाई यस्तो कर्मको फल यहाँ हुनेवाला छ। साथसाथमा सरी आदरणीय दर्शक भाइ यहाँ सिटी बजिरहेको छ। त्यस्तै गरेर एक प्रकारले भन्नुपर्दाखेरि पिता पनि स्थान भएको हुँदा तपाईँको राज्य लाभ, पिता स्थानको लाभ, विशेष सफलता तपाईँलाई यहाँबाट हुनेवाला छ। साथसाथमा अब प्रतिस्पर्धी पनि तपाईँलाई खडा गर्ने छन्। शनिले त्यति सजिलै सफलता तपाईँलाई मिल्नेवाला छैन। यहाँ अलिकति केही न केही सङ्घर्ष, केही न केही चुनौती, केही न केही सङ्घर्ष पश्चात नै तपाईँलाई यहाँ उच्च पद प्रतिष्ठा प्राप्ति हुने हो। र साथसाथमा अब तेस्रो दृष्टि 12औं स्थानमा पर्दै गर्दा यो भोग स्थान, आध्यात्मिक स्थान, मोक्ष स्थान, शय्या सुख निद्राको स्थान र विशेष गरेर भोग विलास र जेल नेलको पनि स्थान भएको हुँदा र विदेश यात्राको, विदेश सेटलको स्थान हुँदै गर्दा अलिकति शनिको दृष्टिलाई खराब मानिएको हुँदा यहाँ मित्र दृष्टि छन्, मित्र दृष्टिमा त्यति धेरै घाटा हुँदैन। र मिथुन राशि हुनेहरूको लागि शनिदेव अष्टमेश हुँदा हुँदै पनि लग्नेशको मित्र र भाग्येश हुँदै गर्दा यहाँ योगकारक बनेर दशम कर्म क्षेत्रमा योगकारक भएर बसेका छन्। जब ग्रह योगकारक भएर बस्छन् भने योगकारक ग्रहको डेफिनेसन के हुन्छ भने जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन्, जहाँ जहाँ दृष्टि लगाउँछन् त्यहाँ त्यहाँ बृहस्पतिको शनि देवताको तपाईँलाई पूर्ण फाइदा, पूर्ण सफलताको योग यहाँ बन्नेछ भने अब विदेश यात्रामा तपाईँलाई सफलता मिल्नेछ। विदेश सेटलको योग तपाईँलाई यहाँ पूर्ण रूपमा सेटल हुन सक्ने अथवा तपाईँले कुनै पिआरहरू पाउने अवस्थाहरू छन् भने अवश्य पनि तपाईँले यो वर्ष पिआर पाउनुहुन्छ। यो वर्षभन्दा पनि यहाँ पुसको महिनामा पनि यो जनवरीमा सुरुवातमा नै तपाईँले पाउन सक्ने पनि सम्भावना हुनसक्छ भने त्यो डिसेम्बरको लास्ट लास्ट तपाईँलाई हुनेछ। तर विशेष गरेर अलिकति अनावश्यक तपाईँलाई खर्च, यात्रा, खुट्टामा समस्या, आँखामा समस्या, तपाईँको यो देब्रे कञ्चर पनि भएको कारणले गर्दाखेरि तपाईँ यो देब्रे कञ्चर हो यहाँ भनेको यतापट्टिबाट तपाईँलाई अलिकति चिडचिडा खालको स्वभाव, अलिकति रिस उठ्ने खालको, खुट्टामा आँखामा समस्या, अङ्कल आन्टीहरू यो पिता भनेपछि पिताका तेस्रो स्थान दाजुभाइ भएको हुँदा यहाँ अङ्कल आन्टीहरूको पनि यहाँबाट हेरिन्छ। अङ्कलहरूबाट विशेष गरेर अङ्कलहरूबाट पनि तपाईँलाई समस्या अथवा केही न केही डिस्कसहरू हुन सक्ने सम्भावना रहन्छ। बाँकी आफ्नो आम्दानीलाई हेरेर खर्च गर्नुहोला। चाहिएको कुरामा धार्मिक क्रियाकलापमा तपाईँको खर्च हुनेछ। कुनै इन्भेस्ट तपाईँले ठुलो खालको लगानी लगाउन सक्नुहुन्छ या विदेश यात्राको लागि, विशेष गरेर विदेश यात्रा या कुनै यात्रासित भ्रमणसित सम्बन्धित कार्यमा या शनि भन्ने बित्तिकै तपाईँले घर निर्माण गर्न सक्नुहुन्छ। त्यो दृष्टि तपाईँलाई अब सप्तमबाट आउने चतुर्थ स्थानमा सप्तम दृष्टिकोण भनेको यहाँबाट गृह सुख, मातृ सुख, माताको आशीर्वाद, कृपा, लोकप्रियता, उच्च शिक्षा, मित्र मण्डलीहरूको सुख सहयोग र सुख, विशेष सुख स्थान भएको हुँदा तपाईँलाई सुखमा अलिकति केही चुनौतीहरू आउँदा आउँदै पनि भौतिक सुख सुविधाको भने तपाईँलाई विशेष लाभ मिल्नेछ। शनिदेव भन्ने बित्तिकै गाडी, वाहन, जग्गा, जमिन, भूमि, लोकप्रियता, तपाईँको हार्डवेयरसित सम्बन्धित कामहरूमा, टेक्निकलसित सम्बन्धित कामहरूमा, इन्जिनियरिङ क्षेत्रमा तपाईँलाई विशेष फाइदा र त्यसमा पनि पेट्रोल पम्पसित सम्बन्धित हुनुहुन्छ, गाडी, रेल, उद्योग धन्दा, कल कारखाना, इन्डस्ट्रियल एरिया यस्तो खोल्दै हुनुहुन्छ, कुनै म्यानुफ्याक्चरिङ खालको कामहरू गरिरहनु भएको छ भने पनि र बिल्डरसित सम्बन्धित, गृह निर्माणसित सम्बन्धित कार्यहरूमा तपाईँलाई होम डेकोरेसनका कुराहरू अत्यन्तै फाइदा हुनेवाला छ। हो, अलिकति यो तपाईँको छाती स्थान भएको कारण त कालपुरुषको छाती मानिएको हुँदाखेरि या त स्वयं आमालाई या तपाईँलाई या तपाईँको छातीमा कहीँ न कहीँ समस्या, केही न केही मुटु सम्बन्धी, हृदय सम्बन्धी, श्वास प्रश्वास सम्बन्धी पनि हल्का फुल्का या कुनै न कुनै नसा सम्बन्धी सानोतिनो बिमारी अथवा सानोतिनो समस्या आउन सक्छ। यति हुँदाहुँदै पनि शनिदेवको आराधना, स्तुति, हनुमान चालिसा पाठ या शनिबार तपाईँले पिपलीमा जल चढाउनुहुन्छ भने अवश्य पनि ओम सम शनैश्चराय नमः भनेर शनिदेवको स्तुति या दशरथकृत शनि स्तोत्र पाठ गर्नुहुन्छ, महाकाल मृत्युञ्जय स्तोत्र पाठ गर्नुहुन्छ भने शनिद्वारा बन्ने चतुर्थ स्थानमा कुनै पनि प्रकारका सुखमा कमी रहने छैनन्। हर प्रकारका तपाईँको कुण्डलीमा तपाईँको शनि खराब छ भने पनि शनि सम्बन्धी दोषहरू निवारण भएर जानेछन्। अब दशम दृष्टि भनेको सप्तम भावमा पर्दैछ र सप्तम भावमा चार चारवटा ग्रहको त्यसै पनि चतुर्ग्रही नामक राजयोग, लक्ष्मीनारायण नामक राजयोग, सूर्य बुधादित्य नामक राजयोग, शत्रुहन्त नामक राजयोग बनेको छ भने त्यहीमाथि शनिदेवको दृष्टि पनि एउटा दशम एउटा भावात नियम पनि के छ भने जुन ग्रह जहाँ बस्छ त्यो स्थानबाट त्यति स्थान पर देखेको हुन्छ भने त्यसलाई अत्यन्तै राज्यकारी मानिएको छ। दशममा बसेर दशम त्यो दशम दृष्टिहरूको सप्तममा आउनु यो अत्यन्तै पावरफुल योग हो। यसमा अब तपाईँलाई के हुन्छ, त्यो परिणाम कस्तो हुन्छ त भन्दा पहिलो कुरा वैवाहिक जीवन तपाईँको सुखमय रहनेछ, दाम्पत्य जीवनमा सुमधुर सम्बन्ध रहनेछ। कुनै पनि मनमुटाव चलिरहेका थिए, कुनै विघ्न बाधा अडचन चलिरहेको थियो, बिमारी चलिरहेको थियो, या तपाईँ एकअर्कामा टाढा विदेश कोही विदेश कोही स्वदेश हुनुहुन्थ्यो, एकअर्कामा शारीरिक दूरी हुनुहुन्थ्यो भने पनि अब तपाईँ नजिकै आउन सक्नुहुन्छ। एक प्रकारमा आकर्षित बढ्दै जानेछ, विविध लिङ्गप्रति पनि तपाईँको आकर्षितता बढ्नेछ। साथसाथमा सुमधुर सम्बन्धको साथसाथमा एउटा पार्टनर क्षेत्रमा पनि तपाईँलाई फाइदा हुनेवाला छ। कुनै बिजनेस व्यवसाय पार्टनर तपाईँले पार्टनर क्षेत्रमा गर्न खोजिरहनु भएको छ अथवा पहिलेदेखि नै गरिरहनु भएको छ भने पनि त्यस्तो कार्यमा पनि तपाईँलाई पूर्ण रूपमा एउटा सफलता, सजगता र केही डिस्कसहरूको साथसाथमा पनि निर्णायक तपाईँका यस्ता हुन सक्छन्, कुनै चिजलाई कन्फ्युजन थियो, कुनै विषयमा डिसिजन चलिरहेको थिएन, एउटा निर्णय लिन सक्नुभएको थिएन, हामी यसरी चलौँ, यसरी जाऊँ, यस्तो यस्तो गरौँ, यसमा यस्तो यस्तो नियम लागू गरौँ भनेर कुनै शर्तहरू थिए, केही बाचाहरू कसमहरू थिए भने पनि अब ती लागू हुँदै जानेछन्। त्यसमा पनि पुनरावचन, पुनरावलोकन या पुनरावृत्ति या केही परिमार्जितका कुराहरू पनि हुन सक्छन्। केही सुधार गर्नुपर्ने कुरा छन् भने सुधार गरेर तपाईँहरू अगाडि बढ्न सक्नुहुनेछ। अत्यन्तै राम्रो तपाईँलाई व्यवसायमा हुनेछ भने अचानक विदेश यात्राहरू या कुनै व्यावसायिक स्थानीय यात्राहरू पनि हुन सक्छ, या त तपाईँ इन्टरनेसनल यात्रा गर्न सक्नुहुन्छ या स्वदेशमै तपाईँका यस्ता यस्ता यात्राहरू हुन सक्छन्। एक प्रान्तबाट, एक जिल्लाबाट अर्को जिल्ला या अर्को प्रदेशमा जान सक्ने खालका योगहरू पनि छन्। अलिकति यो गुप्ताङ्ग स्थान पनि भएको कारणले गर्दाखेरि कतै न कतै मङ्गल पनि हुनु, सूर्य पनि हुनु, एक प्रकारले पाप ग्रह हुनु र रोग स्थानको मालिक मङ्गल षष्ठेश्वर यहाँ आउनु, यस्तो अवस्थामा कहीँ न कहीँ पिसाब सम्बन्धी बिमारी, गुप्ताङ्ग बिमारी, यौनजन्य समस्याहरू, अति कामुकता, अल्पकामुकता या अलिकति स्वप्नदोषका कुराहरू, श्वेत प्रदरका कुराहरू, महिला हुनुहुन्छ भने श्वेत प्रदर, पुरुष हुनुहुन्छ भने स्वप्नदोष या नपुंसकता या स्तम्भन शक्तिको कमी, यस्ता कुराहरू पनि तपाईँलाई हुन सक्ने हल्का फुल्का यहाँ योगहरू बनेको हुँदा आफ्नो स्वास्थ्यको लागि विशेष ध्यान दिनुहोला। मेडिटेसनहरू गर्नुहोला, बिहान ब्रह्म मुहूर्तमा उठेर आफ्नो काम कार्यहरू गर्नुभयो भने सकारात्मक सोच लिएर सकारात्मक परिणामलाई सोच्दै सकारात्मक कार्यको थालनी सुरुवात गर्नुहुन्छ र धैर्य धारणको साथमा अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँको यो महिनाको अन्त्य अन्त्यमा जाँदाखेरि अत्यन्तै ठुलो सफलता, अत्यन्तै ठुलो एउटा अवसरहरू तपाईँलाई प्राप्त हुनेछ। शैक्षिक योग्यतामा सफलता, शारीरिक स्वास्थ्य लाभ, शत्रु नाश, ऋण रोग शत्रुबाट मुक्ति, वैवाहिक जीवनमा सुख समृद्धि, प्रेम जीवनमा सफलता, विदेश यात्रा सफलता, व्यवसायमा कार्यमा या नोकरी पेसामा तपाईँलाई सफलता। अब यहाँभन्दा हुने के हो र तपाईँले खोजेको जे हो त्यो सबै तपाईँले पाउनुहुनेछ। बाँकी यो त एउटा अहिलेको तात्कालिक प्रभाव हो, तात्कालिक गोचरीय दृष्टिकोण थियो भने यदि तपाईँको जन्मकुण्डली चिना टिप्पण हेरेर तपाईँलाई 100% तपाईँलाई फल बताउन हामीले सक्नेछौँ र तपाईँलाई त्यस्तो चाहना छ यदि आफ्नो जन्मकुण्डली चिना टिप्पण विश्लेषण गर्न या गराउन या बनाउन या अनलाइन ज्योतिष कोर्स गर्न, वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने र कुनै त्यस्तो विशेष समस्यामा हुनुहुन्छ, कसैले जादु टुनामुना गरेको केही शङ्का छ, केही बेगार पारेको शङ्का छ, केही फुकफाक गर्नुपर्नेछ या कुनै ग्रह स्वस्ति शान्ति गराउनु पर्नेछ, केही टुनामुना फर्काउनु पर्नेछ भने अवश्य पनि हामीलाई एकपल्ट सेवाको अवसर पनि दिनुहोला, एकपल्ट सम्झिदिनुहोला। र साथसाथमा दुईवटा नम्बर तपाईँलाई मैले वाट्सएपमा राखिदिएको छु। नेपालको लागि 98 27 43 43 43 र इन्डियामा हुनुहुन्छ भने 83 687 63 061, यी दुईवटै नम्बर वाट्सएपमा चालु छन्।
र यदि फेसबुक पेजलाई पनि फलो गर्न चाहनुहुन्छ, फेसबुकमा पनि जोडिन चाहनुहुन्छ, मेसेन्जर मार्फत जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी भनेर खोज्नुहोला, अवश्य पनि तपाईँले हामीलाई प्राप्त गर्न सक्नुहुनेछ। यसको साथसाथमा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु हुने नै छ, पाइरहनु भएकै छ। हवस् त यति भन्दै आजको बसाइमा आफ्नो वाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।